साथीहरू, फेरि पनि म अर्को भिडियो लिएर हजुरहरूको सामने आइसकेकी छु। अहिले चाहिँ म एकदम इभिनिङबाट भिडियो सुरु गर्दैछु। बनाउनुको मेन उद्देश्य भनेको चाहिँ आज हाम्रो घरमा बन्दैछ मोमो। मोमो बनाउने मान्छेहरू चाहिँ यतातिर बनाइराख्नु भएको छ। यता हेरिदिनु त नि, हेर्नु न प्लिज। आज चाहिँ म च्यालेन्ज गराउन गइरहेको छु यता हाम्रो बेहेनजी र यता ब्रदरजीलाई। यो मोमो चाहिँ एकदम राम्रो बन्दैछ। यो के हो? Oh my God, oh my God, oh my God. अनि म चाहिँ यहाँ पकाउँदैछु एकदम अर्ग्यानिक तरिकाले हामीले यो मोमो बनाएर खानु लागेको। यहाँ अचार पनि कुट्दैछु। मैले ठ्याक्कै भिडियो गर्नु मन लाग्यो क्या बिचदेखि, अनि मैले भिडियो सुरु गर्दैछु। किमा चाहिँ हाम्रो यस्तो बनेको छ, यो चाहिँ रहेको छ किमा। अनि हामी खान्छौँ आज मोमो। यता चाहिँ रहेको छ यो एकजना प्रतिस्पर्धी हाम्रो भाइ पनि हुनुहुन्छ, च्यालेन्ज गर्ने होइन त?
रेस खेल्ने।
च्यालेन्ज चाहिँ दाजुहरूसँग गर्न गइरहेको छ। च्यालेन्ज चाहिँ रहेको छ भरै, त्यसमा प्राइज पनि छ, म तपाईँहरूलाई भरै नै भन्छु।
मोमो च्यालेन्ज।
हाम्रो फुपाले चाहिँ यहाँ खाँदै हुनुहुन्छ, यहाँ मोमो पाक्न बाँकी नै छ। अब चाहिँ म च्यालेन्ज गराउन गइरहेको छु। यहाँनिर छ दुई खालको प्लेटमा भयो। मेरो कन्टेस्टेन्टहरू यहाँ होइसिनुहुन्छ, एकछिन है, मैदानमा उत्रिसक्नु भयो। अब यस्तै छ ठाउँ चाहिँ, एकछिन है। यहाँ अब चाहिँ सुरु हुन गइरहेको छ हाम्रो च्यालेन्ज। यहाँ मैले प्राइज पनि ठिक पारिसकेको छु।
ठुलो ठुलो छ क्या?
होइन होला है, एकछिन है, के भएर ल टिलिली भयो। ओहो, भुइँमा पो यस्तो भयो त, हातमा टिपेर खाऊ होला। ल अब चाहिँ नि म काउन्ट गर्छु है। यो चाहिँ राखेको छ, ए टुलमा राख होला, राख्दै त। यहाँ टेबल चाहिँ भाइलाई पनि दिएन, सायाङलाई पनि। टेबल चाहिँ यता छ, टेबल कहाँ राखेको? एउटा खाइसक्यौ कि क्या? तिमीलाई पनि 10 रुपिस चाहिँ दिन्छु नि त, तिमी हार्यौ भने पनि 10 रुपिस चाहिँ दिन्छु ल। अब चाहिँ सुरु हुन गइरहेको छ। अब चाहिँ म काउन्ट गर्छु है, कति मिनट त, जति मिनट भयो पनि टाइम नहेर्ने, कसले फास्ट खाइसक्ने। यो यस्तो यो टेबललाई चाहिँ इग्नोर गरिदिनु होला सबैजनाले। ल 1 2 3 स्टार्ट।
एउटा दुईटा।
हाम्रो भाइ पनि छ। च्यालेन्ज कसले पाउने छ त 100 रुपिस?
छिटो खाने मान्छेसँग हेर्नु। है दुईटा तिनटा चारटा दुईटा। दिपेले जित्यो गाइसहरूलाई।
ला ओहो, अझै अझै कोसिस, अस्मी अस्मी अस्मी। ला
फिनिस।
कतिवटा सायाङले? 1 2 3। ओहो, फोरवटा त खाएछ है, सिक्सवटा छ त्यो। ल ठिक छ, ल ठिक छ, ठिक छ, च्यालेन्ज ठिक छ। अब यतिकैमा अब यो 100 रुपिस चाहिँ पाइसकेको छ हाम्रो ब्रोले। यो चाहिँ म दिइहाल्छु। एकदम वचनको चाहिँ पक्का। क्लास क्लास है। ल ठिक छ, च्यालेन्ज चाहिँ सकिसकेको छ। एकदम ब्रोले फास्ट खानुभयो। हाम्रो फुपाले यता खाँदै हुनुहुन्छ। यिनीहरूलाई नि मैले मोमो कसले छिटो खाने भनेर च्यालेन्ज गराएको, 10-10वटा मोमो क्या। दिदी चाहिँ यहाँ पुरा निराशमा हुनुहुन्छ, मेरो छोराले हार्यो भनेर पुरै। धमाधम हामी चाहिँ मोमो खानु गइरहेको छौँ। ए साइलीले पनि सक्नु रहेछ त, मैले सकिँदैन भन्नु न अनि। यता सिस्टरले पनि सक्नुभएछ। च्यालेन्ज गर्ने टोली यहाँ तल बसेर खाइरहेको छ। यहाँ तल मैले चाहिँ च्यालेन्ज गराएको, हामी चाहिँ टेबलमा बसेर अब चाहिँ खान्छौँ फटाफट। फुपा अगाउनु भयो?
अब।
ल ठिक छ, अब हामी खान्छौँ।
यहाँ आचा नाना मोमो खाँदै हुनुहुन्छ। अनि
मम्मीहरूलाई पनि देखाउनु न। यता चाहिँ मेरो मम्मीले खाँदै हुनुहुन्छ भन्नु।
यता चाहिँ मेरो ममले खाँदै हुनुहुन्छ, यता चाहिँ अभिषा दादाले, अनि यता आदित दादाले, अनि यता बच्चा नानाले।
मैले चाहिँ अघि खाइसकेँ भन न।
मैले चाहिँ अघि खाइसकेँ।
मोमो कस्तो लाग्यो भनिदेऊ।
मिठो।
मिठो थियो। च्यालेन्जमा तिमी हार्यौ कि जित्यौ?
हारे।
हामीले मोमो पनि खाइसक्यौँ। धन्दा चाहिँ यसरी थुप्रेको छ यहाँदेखि। राम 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 बहिनी, हेरिदेऊ तिमीले यता लगाइदेऊ तिम्रो नजर यता। अब चाहिँ धन्दा गर्नुपर्ने हुन्छ, खाएर मात्रै हुँदैन। यहाँनिर चाहिँ यस्तो देखिन्छ, ढ्याङ ट्याङ। हेलो साथीहरू, गुड मर्निङ।
ए यो चाहिँ केमा बोक्नु यो चाहिँ
हामी चाहिँ जान लाग्यौँ। यो
त्यत्तिकै बोक्नुको लागि।
आज चाहिँ आलु खन्नको लागि हामी बिहानै भन्दा पनि खाजा साजा खाएर रेडी भइसक्यौँ।
आजामा भुजा पराई भइहाल्छ। अन्तरिल हामी आउँदैछौँ।
अब चाहिँ हामी जान्छौँ।
अब काम दिन्छ दिँदैन आलु।
यता छन् जनताहरू। अब हामी हिँड्न लागेको। हाई हेलो भन न। ऊ चाहिँ च्यालेन्जमा हारेर हिजो पैसा पाएन, अहिले यस्तो ल्याङ ल्याङ गर्दैछ। यता हेर, त्यो त्यतिकै बोक्नु लाग्यो। Hello bro,
Hello
नाना गाडी
त यता त ब्ल्याक ब्ल्याक देखिस् त।
भाइ, यो उयो लिएर आउन जान्छ।
अब चाहिँ लाग्यो हामी।
नाना उयो गाडी बताउ, उयो झऱ्यो, उयो बैगुन।
औ के झऱ्यो? ए बैगुन एउटा गएर टिपेर लिउँ न।
कति बलियो उयोमै
यहाँ झऱ्यो सबै।
अनि नि
गाडीबाट बैगुन झऱ्यो। सब्जी दे अस्मिलाई देऊ, मा आलुसँग मिसाएर खानु। औ सब्जी भयो सब्जी।
त्यता त सलुन छैन होला नि।
बोरामा दुलो थियो सानो, मैले देखेँ कि यहाँ बाहिर आउँदाखेरि अनि ट्याप्पै झऱ्यो।
देख्यौ तिमीले, हेरिराख्यौ? ल ठिक छ, अब चाहिँ हामी लाग्यो। अब हेर्दै गर्नु होला भिडियो। हामी चाहिँ अस्ति पोहोरको ठाउँमा, पोहोर परारको ठाउँमै हामी आलु खन्नु जाँदैछौँ। हिजोको भिडियोसँगै म कन्टिन्यू गर्नेछु। खतरा धमाकेदार च्यालेन्ज भएको भिडियो पनि आउनेवाला छ भोलि यही भिडियोसँग। हामीले बाटोमा भिटामिन सी पनि टिपिसकेको छौँ। ल
भाइ
कति धेरै
अमला यहाँ यस्तो छ।
पनि उठेर खाऊ एउटा।
अब चाहिँ यस्तो मरद खाइन्छ कि यहाँनिर ढालेको रहेछ ठिक्क बोट उयो गर है, मजाले बोकै। तल हामी आइपुग्यौँ रतुवाको पुल। कहाँ गएको तिमी? यहाँनिर रतुवा पुल। 9 बज्न लागिसक्यो, हामी बल्ल यहाँ आउँदैछौँ। खोलाको अवस्था भने यस्तो छ अहिले।
कसले बगायो?
भर्खरै पूजा गरेर बगाएको यता छ। अब हामी चाहिँ अहिले त ए यस्तो बाटो बनाएछ त साइली खोइ। ए बाहिर पो जानु होला यहाँनिर। पहिला यस्तो बाटो बनाएको थिएन नि यहाँ, अहिले त बाटो बनाएछ। अब हामी जान्छौँ यता, नपर्खिने हामी जाने। अब चाहिँ जाने।
आउनुहुन्छ हौ
यस्तो ओह्रालो बाटो बनाएको रहेछ। मेरो चस्मै झन्डै झरो।
को मम्मीलाई चाहिँ
अब यो बाटो हुँदै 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 जान्छौँ। अझै हामी आधी पनि आइपुगेको छैनौँ।
गाडीमा आइपुगेको थिइनँ।
ब्रो अब चाहिँ सुरु भयो बल्ल पेल्टीमारी। यस्तो दामी चौरी देखिरहेछ यहाँ चाहिँ छ। सधैँ पनि म यता आउँदाखेरि भिडियो बनाउँछु, देखाउँछु। यता यहाँनिर हिँड्दै हुनुहुन्छ मेरो टोलीहरू चाहिँ। त्यहाँ पर आउँदैछ त म्याजिक जानु थाल्यो कि क्या हो? पर म्याजिक आउँदैछ त कि त्यो म्याजिकै हो, अटो हो कि अटो? यो चाहिँ नजिक दमक नजिक चौर भए दामी हुन्थ्यो। यहाँ तल चाहिँ साधु होली। ए यहीँ त हो, साधु होली नै हो त्यहाँ। म त कहाँ छिरिम कहाँ छिरिम भन्ने जस्तै हुँदै थियो।
हिँड्नु भएको थिएन।
हिँडेको के बिर्सिङ्ली छ नि त हौ, सरी नि त, माफ गरिदेऊ न त।
म साइकलमा आउँछु।
साइकलको नटै ब्रेकको नटै हराएपछि चाहिँ कसरी आउँछौ तिमी?
के पर्छ साइकलमा?
यस्तो दामी छ, दामी दामी,
भेटेन।
यस्तो दामी देखिँदो रहेछ हौ सिनहरू त। वाउ, हेरी देखिस्, छिटो आऊ सायाङ, कुद्दै आऊ न, कुद्दै हिँडको पारामा आऊ न, दुगुर्दै छिटो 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 आऊ। त्यस्तो हल्लिँदै हल्लिँदै डुगुरेको भएन है। यस्तो दामी भ्यू चाहिँ आयो।
म त नजाने लोइ लोइ, म त नजाने।
आमा छोरालाई पो ब्याटल भिडाउनु होला भाइ। गेम पो खेल्दै हिँडिरहेको छ, कस्तो लोदर नगर है, हिँड्दा पो त्यो पनि।
भाइ नगर है, अहिले कुटा खाला नि।
Right side
Sayahang versus सन्तमाया राई आज देख्नुहुन्छ ब्याटलको लागि धमाकेदार ब्याटल हुनेवाला छ आज।
किन यहाँ नानाले बनाइदिएको हौ?
म एक्सिडेन्ट भयो।
ओ my God, हामी त आलु खानु आएको त भ्रमण पो भयो। यस्तो बनाएको रहेछ नि त। न्यु इयरको भिडियो मैले यहाँनिर नै आएर बनाएको थिएँ। यस्तो छ दामी।
उतापट्टि पनि हो।
अब उता लगेर त हामी यता जाने त, यस्तो जाने हो।
यो सिधा बाटो हुनुपर्ने नि, पुल कहिलेर आउँछ र?
पुल लायो भने त फेरि दामी हुन्छ नि।
ए वाउ,
यता हेर्नुहोस् अहिले, वाउ देखिँदैछ भाइ पनि। यता हेर्दा एउटा पोच हानिदिइहालौँ न त लु। ठ्याक्कै 9 बज्यो, तिमी पनि नढाँट न यार। यस्तो दामी बनाएको रहेछ हौ यहाँनिर चाहिँ, यस्तो ठुलो पोखरी। पहिले त यस्तो यस्तो बारेको थिएन क्या भाइ, तिमी आएको थियौ नि?
पौडी खेल्थ्यो अरे यहाँ।
पौडी खेल्छ नि यहाँ, कति बर्खामा खेलिरहेको हुन्छ है। यस्तो बनाएको रहेछ।
तर अहिले चाहिँ हेरेको आएन।
अहिले राम्रो बनाएको रहेछ।
वा
वाउ, पिकनिक पो आएको छ कि होला। ए शौचालय पनि बनाएको रहेछ, यो पनि बनाएको रहेछ। यस्तो थिएन पहिले, यो बा बनाउँदै थियो। यस्तो दामी बनाएको रहेछ नि त, एकदम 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 रमाइलो।
वाउ,
यति बनाएपछि चाहिँ बच्चाहरूको लागि चाहिँ सुरक्षित भयो नि त यो रेलिङ लगाएपछि चाहिँ।
म त पस्नु पनि सक्छु यस्तोबाट।
त्यहाँबाट अड्केर मर्छ भने
त्यहाँ पस्नु सक्यो अहिले अड्केर।
यताबाट यता।
ए पिकनिक भन्दा पनि यहाँनिर यो पिकनिक त होइन होला, बेच्नु दोकान राखेको होला मान्छेहरूले।
मिडिया आउनु भएको होला।
के पिकनिक हो, पिकनिक आउँदा पनि राम्रो ठाउँ
अस्ति न यहाँ पढ न।
I love कमल गाउँपालिका वडा नम्बर 5।
हो। I love Sadhuholi. Finally आज चाहिँ म साधुहोली पनि आइसकेँ। कमल गाउँपालिका 5 सिमले भनेर यहाँनिर पनि बनाएको रहेछ। पिकनिक पनि आउनुभएको रहेछ। यहाँदेखि हामी चाहिँ यता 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 जान्छौँ। यस्तो लड्छौ है, यस्तो दामी बनाएको रहेछ नि त। यस्तो दामी स्विमिङ छ यहाँ चाहिँ। अब बर्खामा यति धेरै मान्छेहरू स्विमिङ गर्नेहरू हुन्छ कि हामी चाहिँ पर जाँदाखेरि यतैबाट गइन्छ। यहाँनिर यस्तो झर्ना, वाउ, कस्तो आनन्द फिल भएको यो झर्ना बजेको सुनेर चाहिँ। यहाँनिर यस्तो गरिरहेको छ। यस्तो सुनसान जङ्गलमा हामी चाहिँ हिँड्दैछौँ। यहाँ एउटा ब्रो हिँडिरहेको छ भने यहाँ अर्को ब्रो आउँदैछ। अर्को ब्रो मदर्सजी पनि आउँदै हुनुहुन्छ, पुरा टिकटक लभर भएर। यस्तो दामी भ्यू चाहिँ आउँदो रहेछ। जे होस्, यस्तो जङ्गलमा यार एक्लै चाहिँ हिँड्न सकिँदैन, डर लाग्छ। आगे पछि मेरो चाहिँ गाडाहरू छ, त्यही भएर म चाहिँ हिँडिरहेको छु बिचमा। यस्तो घनघोर जङ्गलमा नत्र त भने त डर लागिहाल्छ नि। यहाँ त हात्ती पनि निस्किन सक्छ, किनभने हात्तीको बिकबिकी हुने ठाउँहरू हो क्या। यस्तो दामी देखिरहेछ, वाउ। अनि म चाहिँ बोरा बोकेर हिँड्दैछु। अहिले भर्खरै मैले बिस्कुट खाजा खाइसकेँ। अघि चाहिँ मैले घरबाट खाजाहरू पनि खाएर आएको थिएँ।
बाटोमा खानको लागि मैले बिस्कुट बोकेको थिएँ, त्यो पनि मैले खाइसकेँ। अनि यहाँ हिँड्दै हुनुहुन्छ हाम्रो भाइ। अब चाहिँ म एउटा टिकटक बनाउँछु। यस्तो दामी रमाइलो रमाइलो भ्यूहरू पनि देख्न पाइन्छ हिँड्दै हिँड्दै गयो भने चाहिँ। यो बालुवामा खेल्नु पहिले पहिले हामी कति खेल्थ्यौँ उता पर, रमाइलो हुन्थ्यो। यहाँनिर चाहिँ मेरो दुईजना भाइहरू रेस्लिङ खेल्ने भनेर सल्लाह गर्दै हिँडिरहेछ। हामीले चाहिँ पुरा भिटामिन सी कि कुन पाइन्छ अरे अमलाबाट, भिटामिन सी पनि बोकेर अलरेडी हिँडिरहेको छौँ। हाम्रो स्मल ब्रोलाई चाहिँ मैले बोरा बोकाएको छु, ऊ चाहिँ बोरा बोकेर हिँड्दैछ अगाडि। यता हेरिदेऊ, तिमी कहाँ गएको? ल हो, यस्तो दामी दामी चौरीहरू चाहिँ छ, जे होस् रमाइलो हुन्छ। भरे आउँदा चाहिँ
भ्यालेन्टाइन डे मनाउने
भरे आउँदा चाहिँ हामी सिटीमा आउनेवाला छौँ, त्यही भएर अहिले हामी अलमलिँदै हिँड्दै बिस्तारो हेर्दै जाँदैछौँ। त्यो चाहिँ त्यहाँ गाई देखेर डराइसकेको छ। खतरा कुदे, हिरोवालामा कुद न हौ भाइ, स्पिड कुद न, म बनाउँछु त।
तल कुदान
हातलाई छेउमा त नजाऊ, यता तलबाट जाऊ नि।
दादु
तिमीलाई फेरि सिङमा उनिराखेको होला नि। भैँसी र गाई पनि चिन्दैनस्? त्यहाँ आउँदै हुनुहुन्छ। वाउ, यस्तो दामी भ्यूहरू चाहिँ देखेर म फिलिङ्स ह्याप्पी। देखिस् त पनि राम्रो राम्रो देखिन्छ के उता उता बटारिएको। त्यहाँ के लुकेको म देख्दिनँ भनेर तिमी उता जाऊ। यस्तो बालुवामा कुद्नु चाहिँ मजा आउँछ। छ्या, तर फोहोर फोहोर पनि रहेछ।
कुदाउँछ नि आइतबार यसरी नै कुदाउँछ।
छ्या, त्यो फोहोरतिर त नकुद है।
यही बल्ल तल रत्नमा लगेर पाडा दिनु
यस्तो छ्या, धुलो नउडाउ न ठेट, तिमी त
कस्तो हुन्छ होला बिचरा।
गाडी
कुद्नै सकिँदैन। आउँदै हुनुहुन्छ अर्को मोडल यता। सुई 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 मोडल तरिकाले आइदिनुहोस् तपाईँ। गएर चाहिँ मस्त काम गर्नुपर्ने हुन्छ, अनि जाँदाखेरि नै रमाइलो गर्दै जाने हो नि त हामी। कन्ट्याक्ट गर्नुपर्छ नि। नि बनाउनु भयो टिकटक। अब चाहिँ हामी माथिदेखि आउने बाटो र यहाँ हामी तल साधु होली हुँदै आएको बाटो भेट हुन लागिसकेको छ। त्यहाँनिर नै माथिबाट आउँदा पनि यस्तो माथि माथि आउनुपर्छ क्या, आउँदा चाहिँ गाउँ गाउँ साइडबाट, यताबाट गाउँको छेउ छेउ छेउ। हामी चाहिँ अहिले यता जङ्गलको बिच नर्सरीबाट आयौँ। हाम्रो निनलाई पनि क्या ब्युटिफुल पो देखिँदो रहेछ त हौ जङ्गलको बिचमा त, वाह देखिसकेको छ। अब त्यहाँनिर भने जोडी चौतारा, ए चौतारा होइन, उयो छ क्या, बर र पिपल छ, त्यहाँनिर हामी छिर्न लागेको छ। एकचोटि ओइ सायाङ, तिमी आएर यस्तो ल्याङल्याङ गरेको थियौ नि। यो चाहिँ माथिबाट जाउँ भन्दै थियो, हामीले तलबाट जाउँ भनेर यस्तो ल्याङल्याङ गरेको थियो। त्यति बेला के गर्नु पो गएको थियौँ नि, धान रोप्नु होला हौ नि गएको बेला। अनि के चाहिँ छैन, तेरो लागि त पुरा भ्रमण भइरहेको छ भाइ। उहाँ परतिर पनि अर्को दामी चौरी छ, यता पो रमाइलो छ त चौरीहरू त। भाइले अर्को च्यालेन्ज खेल्ने कि नखेल्ने? कुन च्यालेन्ज भनिदेऊ यहाँ भिडियोमा।
यो बोरा ऊ यहाँ मोटे भाइको सामान नझरिराख्ने।
नझारी लग्दा कति पाउने?
100 रुपियाँ।
यो च्यालेन्ज एक्सेप्ट गरिसकेको छ भाइले। केही न केही उसलाई केही न केही चिज गराएर मात्रै पैसा दिने हो नि त, यत्तिकैमा पैसा दियो भने यो जहिले पनि माग्छ। त्यही भएर च्यालेन्ज एक्सेप्ट गरिसकेको छ। अब त्यो च्यालेन्ज पनि आउँछ। सक्नुभएको छ। जसरी भए पनि आफ्नो छोरालाई चाहिँ 100 रुपियाँ थपाएरै छोड्ने बेला भइसकेको छ।
ल ल ल, 1 2।
1 2 3 स्टार्ट। अब चाहिँ स्लो हिँड्दा पनि हुन्छ है, स्लो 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 झर्यो भने चाहिँ पाउँदै पाउँदैन।
ए हातले हातले, ए झ्याली हो, झ्याली भयो, झ्याली भयो, झ्याली भयो, झ्याली भयो।
च्यालेन्ज नि हो त्यो। आमाले यतिसम्म सपोर्ट गर्छ कि झरिसक्यो, त्यो झरिसक्यो। रद्द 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 च्यालेन्ज।
क्यान्सल।
च्यालेन्ज भएन, यो हारिसकेको छ।
कपालमा नि अडिँदैन क्या।
अब च्यालेन्ज रद्द भइसक्यो। बदर बदर भन्छ नि, बदर।
ल कपालै टिप्लो छ क्या।
त्यही भएर च्यालेन्ज हारिसकेको छ। फाइनल्ली मेरो 100 रुपियाँ पैसा पनि बचत भइसकेको छ। भाइ तिमीलाई कस्तो लाग्यो भनिदेऊ।
ए मेरो कपाल टिप्लो छ।
100 रुपियाँ मसँग अब मै पाउँछु, पाउनेवाला छु, किनभने भाइले हारिसकेको छ। यता 100 रुपियाँमा मर्न लागिसक्यो। अघि बाटोमा भेटेको त्यो बैगुन टिप्न लगाएको त्यो बैगुन भेटेको पैसा पनि मलाई दिनु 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 भनेर वाक्कै लाग्यो। अनि एउटा च्यालेन्ज गराउँछु अनि म पैसा दिन्छु 100 रुपिस भनेकै त्यो पनि ऊ फेल भइसकेको छ। त्यो पैसा चाहिँ मैसँग बचिसकेको छ। हामी चाहिँ यसरी नै अघि अघि हिँडेको 2 घन्टा हुन लाग्यो, तर यसरी नै अल्मलिँदै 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 गएर अब चाहिँ हामी फाइनली पुग्न लागिसकेको छौँ। ल आऊ आऊ, केही छैन, म त्यहीँदेखि आउँदा पनि केही भन्दिनँ त।
यो हो मुठेघर।
पर आऊ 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 आऊ।
Let's go, let's go, let's go. Let's go. You can do it, bro.
बदर बदर त्यस्तो पाइँदैन च्यालेन्जमा।
एकछिन त पाइँदैन त।
तिमीलाई चान्स पनि दिएको, अब क्यान्सल भइसक्यो। अब चाहिँ हामी आइपुग्नै लागिसकेको छौँ हाम्रो मैदानमा। मेरोमा स्क्यान चल्दैन। हामी चाहिँ फाइनली आइसकेको छौँ। आएर एकछिन विश्राम गर्दैछौँ। अब चाहिँ हामी जान्छौँ आलु खन्नु।
ठ्याक्कै 2-3 घन्टै लागेछ।
यस्तो भएको रहेछ। पहिले हामी यता धान काट्नु पनि आएको थियौँ, कहाँनिर रहेछ लसुन, उतापट्टि छ होला। हाम्रो साइली त्यहाँ पर डुल्दै हुनुहुन्छ। निनी लसुन खाएर आयाङ। हरियो। सुँगुर चाहिँ लसुन धनियाँ यहाँ आन्टीको सुँगुर, यता भैँसीहरूको कति धेरै सुँगुरहरू छ। पत्ता भन्दा पनि बाक्लो बाक्लोको उखाल्नु। निनी कहाँनिर आलु चाहिँ? हजुर ए यो यहाँ हो। ए अब चाहिँ हामी यहाँ यो आलु खन्ने हो खासमा चाहिँ। धनियाँ पनि यहीँ छ नि होइन? ए यहाँ पो रहेछ। यति हो नि नि। अनि आन्टीको चाहिँ उयो। ए यो लसुन, ए यो छ। ए अस्ति बँदेललाई खन्नु भएको यो है? ए यो आलु यति खन्छौँ हामी। ए यति छ ड्याङ्की ड्याङ खन्छौँ, अनि त्यस पछाडि हामी जान्छौँ। यस्तो सुक्खा लागेछ। हामीले धान काटेको ठाउँहरू चाहिँ अस्ति यता हो, अस्तिको भ्लग हेर्नुभयो भने त्यही हो, त्यहीँनिर हामी चाहिँ आएको छौँ। हाम्रो निनीले चाहिँ यहाँ हजुर
हेर्नुभयो भने त्यहीँ अरे, हेर्नुभयो भने त्यहीँ अरे।
त्यहीँ हो, त्यही ठाउँमा हो भनेको। ए मटर यहाँ, धनियाँ चाहिँ अचार खानको लागि धनियाँ।
ती लागेको दबाई लिएको भए त अझै काम दिने थिएछ।
यो चाहिँ बिउ राख्नुभएको, यो गोपी तोरी हो।
अझै काम बिउ गोपी तोरी, गोपी तोरी कम्ती।
ए मटर यतिले नै अस्ति त्यत्रो ल्याउनु भएको।
कति छ हालेर रम्मै थियो म त, रम्मै थियो।
आमामामा कति फलेको रहेछ नि, बाफ्रे। जे होस् माटो चाहिँ मलिलो छ, यस्तो राम्रो छ।
हाम्रो बाबाले रोपिरहनु टमाटर
पुसाइ हेर्नु तपाईँले, तर अहिले त भिडियो हेर्नै पुसाइ पनि पाउनुहुन्न। तपाईँले रोप्नुभएको टमाटरले तपाईँको मिसेसले आज सम्झिँदै हुनुहुन्छ। भ्यालेन्टाइन डे पो त हौ आज त भ्यालेन्टाइन डे। हामी चाहिँ यहाँनिर पुरा भ्यालेन्टाइन डे मनाउनको लागि आइसकेको छौँ आलुबारीमा।
त छ्यापै पो थियो
मटर छ यहाँ चाहिँ।
छैन।
अब म चाहिँ यो लगाएर जान्छु चटनी बनाउनको लागि। यस्तो रमाइलो घाम लागिरहेछ। जे होस् यता चाहिँ आइराखेर होला खासै विरक्त चाहिँ चल्दैन, बेला बेला आइराखिन्छ। अरू ठाउँ यति बेलातिर अर्कै नयाँ ठाउँ गयो भने चाहिँ म बस्दिनँ, त्यो ठाउँ एकदम विरक्त चल्छ। बेगुनी के के भन्छ यसलाई। आन्टीको मेहनत चाहिँ मजाले फुल्दै रहेछ। यहाँनिर पनि दामी फुलिरहेछ। फुलहरूको नामै मलाई थाहा छैन, फुलहरू चाहिँ एकदम मनपर्छ। यस्तो दामी फुलिरहेछ।
अनि यहाँ छ यी खेतालाहरू त यता पो दस्तै खेतालाहरू।
नानी देखान।
ऊ भाइलाई पनि देखाऊ, तिमीहरू मात्रै हेर्छौ।
होइन, त्यो उयो।
ए टोपी। अब चाहिँ हामी फाइनल्ली खाना पनि खाइसक्यौँ। खाना खाएर अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ। यही रहेको छ काम गर्ने ड्रेस चाहिँ। अनि यो चाहिँ टोपी चाहिँ यहीँको हो, आन्टीको टोपी सोपी लाएर हामी चाहिँ हिँड्यौँ। अब यस्तो फास्ट फास्ट खनेर हामी चाहिँ जान्छौँ। सब यहाँ यता गइसकेको छ। म चाहिँ धन्दा सन्दा गर्दा अलिकति लेट भयो। यहाँ सामानहरू ठिक पार्दै हुनुहुन्छ अरूले चाहिँ। अब हामी अघि मैले देखाएँ, त्यही देखाएकै ठाउँमा हो खन्ने चाहिँ। हाम्रो चाहिँ यस्तै रहेको छ आजको दिन चाहिँ। आज चाहिँ रहेको छ विशेष प्रेम दिवस पनि रे। प्रेम दिवस चाहिँ अब हामी भव्य साथ मनाउनेछौँ आलुबारीमा। दादा गोजी छ? दादाले त्यो गोजीमा बोकिदिनुहुन्छ क्या दादाले। झर्दैन हौ इन्जा दह्रो खस्न। अब चाहिँ हाम्रो यहाँ मैदानमा प्रस्तुत गर्नेवाला छौँ। सबै खेलाडीहरू चाहिँ आइसक्नु भएको छ मैदानमा। कस्तो दामी पो देख्छ कि क्या हौ।
यता यहाँ फोटो खिच्नु न। तपाईँ यहाँ खन्नु, म तल्लो ल।
अब चाहिँ यसरी आलु खन्ने कार्यक्रम भइसकेको छ। वाउ, भेरी डेन्जरस आलु चाहिँ फलेछ। ओ my God, शान्त मायाले त गम्बुट पनि लाउनु भएछ त यार।
छैन रहेछ, सानो रहेछ।
म चप्पल फुकालेर गर्छु।
आइज
अब हामी त के एकछिन हेर्ने त होला नि होइन, के गर्नु र।
म चप्पल फुकालेर गरेको है।
ल ठिक छ। साइलीले आलु खन्दैछ हाम्रो।
टिकटक पो बनाउन।
यति खनेर भ्याइसक्यौँ हामीले। आलु चाहिँ सुक्नको लागि हामीले यत्तिकै छोडिदियौँ भुइँतिर। यहाँ 3 ड्याङ खनिसक्यो।
म पनि
यतातिर यहाँ सायाहाङ ब्रोले पनि खन्दैछ। जताततै नफेल न, टाढो टाढो।
भाइको कोपा कहाँ जानुभयो अरे भनिदेऊ त उसै
सबै काट्यो नानी हो, अब खत्तम।
यता माथि
यता हेर भाइ, यता हेर न, यति खनिसक्यौँ।
आउनु, अब आउनुहुन्छ कि हुन्न कोपा?
उसले खन्दैछ यता, म पनि खन्दैछु। अब हामीले सक्न लाग्यौँ। अब चाहिँ 2 ड्याङ छ चोखो, बाँकी सकिसकेको छौँ
हाम्रो केटाहरू कति काम गरी
फाइनल। अब चाहिँ यो एक ड्याङ मात्रै बाँकी छ, हामीले अरू चाहिँ सकिसकेको छौँ। त्यहाँनिर त्यो ड्याङ पनि यिनले खन्दै ल्याउनु हुँदैछ। हेलो हेलो दाजुभाइ, त्यहाँहरू चाहिँ यहाँ मौज गरिरहेछ। त्यहाँ हट त तिमीहरू। फाइनल्ली आलु खनिसक्यो नेने। यता ब्रो, अब चाहिँ टक्कै टिप्नु पर्ने हुन्छ। भाइ चाहिँ यसरी काम गरिरहेको छ। हामी सबैजना मिलेर यसरी आलु चाहिँ बारीभरि छरिएको छ। अब चाहिँ यसलाई सिनिक्क हामी टिप्छौँ। टिपेपछि चाहिँ यहाँ छुट्याएर टिप्ने भनेर हामी चाहिँ यहाँ यसरी छरेको, हल्का सुक्छ पनि। यहाँ चाहिँ टिप्दै हुनुहुन्छ हाम्रो निनी। फाइनल्ली आलु पनि हामीले टिपिसक्यौँ। आलु चाहिँ 3 बोरा भएको छ। त्यहाँ 1 बोरा, 2 बोरा, 3 बोरा आलु चाहिँ। यहाँ चाहिँ यो अलिक ठुलो ठुलो हो भने यहाँ चाहिँ छ सानो सानो, अलिक सानो काटिएकोहरू छ। 3 बोरा भयो आलु चाहिँ। अब हामी यो मुलाहरू टिप्छौँ, अनि त्यहाँ मटर अलिकति टिप्छौँ, अनि लगेर जान्छौँ। हो कि होइन नि? बान्ने त मैले देखेको छुइनँ, अघि कहाँ खोल्नु भएको बोरा?
ब्रोले सबै झाऱ्यो होला।
यहाँ एउटा एक काट्ने बेली भयो।
यहाँ उयो पनि थियो नि, ए यहाँ रहेछ। यो बेथु चाहिँ म अचार खानको लागि लगेर जाने। अब यहाँ मटर छ, यो मटर पनि टिपेर लानुपर्ने हुन्छ हामीले चाहिँ। आलु
त्यो उयोले उयो बदलले आएर उखालेर भर्खर आएर।
बदली मटर चाहिँ यसरी फलेको छ। अब यो मटर चाहिँ हामी यसरी सिनिक्कै टिपेर लगेर हामी सब्जी खान्छौँ दामी पारामा। भाइलाई काँधमा चढाउने। फाइनली हामीले सक्यौँ, मटर पनि टिप्यौँ।
अनि आलु आलु पिँडालु एकै ठाउँ। के अरे भाइ, भ्यू त दामी आउँछ नि, हेर्नु मान्छे नै आउँदैन। यताभन्दा पनि यता दामी आउँछ भ्यू त। देखिस्, वाउ।
यहाँ खेल्नु नआँटेको।
तेरो थोप्स नै देखिँदैन, तेरो थोप्स नै देखिँदैन। यसलाई म फोटो खिच्छु। अब सक्यौँ, अब सक्यौँ, अब हामी पर सर्छौँ।
यहाँ बोरा बोक्नु।
यिनीहरू चाहिँ यहाँ के गर्दैछ त भनेदेखि यहाँ बँदेललाई खनेको खाडो। तिमीहरूको चाहिँ यहाँ सायाङ भोलि मात्रै आउला हामी जाने। ओ my God, त्यो फरुवा किन त्यहाँ लगेको? फरुवामा अहिले काटिन्छ यस्तो गहिरोमा। यहाँ त्यो फरुवा निकाल, उता लानुपर्छ। यिनीहरू यहाँ खेल्दैछ।
यो माटो निकाल्ने क्या?
यो चाहिँ बँदेलको लागि बनाएको ठाउँ हो। बँदेल परेन। ल्याउ ल्याउ, यहाँ यहाँ ल्याउ।
यो बनाउनु हुन्छ।
अहिले काटो मात्रै न, त्यहाँ काटिएछ भने यहाँनिर।
गर्मीले यो।
भाइ ग्रेटा यता हेर्नु, यता हेर्नु न, हाई बोल्नु न। यस्तो दामी देख्यो। अब चाहिँ हामी जानको लागि हाम्रो सिटी पनि आइसक्यो, सिटीमा लोड गरिसक्यौँ। अब जान्छौँ। टन्नै अगाइराखेको छ, अगाइरहेछ अब। ल अब चाहिँ हामी
मम्मी होइन होइन, अर्चना नै यता बस्नुहुन्छ। अट्किँदैन।
भाइ अगाडि कि
अगाडि भए दिँदैन होला, दिइहाल्ला नि।
अलिक दादा अगाडि जानुहुन्छ।
यो चाहिँ त्यहाँपट्टि राखेर तपाईँ
तँ यहाँ बस भाइ, यहाँ तँ यहाँ
अगाडि दिँदैन रे।
यहाँ बस्नु सयान।
औ यहाँ
यहाँ 10 जना भइहाल्छ त पुलसम्म त ट्रफी बसेको त ट्रफीमा कति 10-12 जना बसेको छ ट्रफी।
अलि मार्छ।
अब चाहिँ लाग्यो हामी, हाम्रो भारीहरू यहाँ धमाधम लोड भइसकेको छ।
आइया, अब मैले सुकाएको छु कि कहिले हुन्छ सुकाएको छु म भन्छु नि।
अब चाहिँ जाने। यस्तो दामी देखिँदो रहेछ हौ, वा घाममा त ब्रो पनि टलल टल्क्यो यार। हाँस्यो ओइ समातेर बस्ने भए लाग्यो। अब चाहिँ हामी नि कस्तो लाग्यो त? आलु कतिको फल्यो? खुसी मिल्यो कि मिलेन
एकदमै खुसी लाग्यो, खुसी मिल्यो आलु फलेर।
बताइदिनुहोस्। तपाईँले गर्नुभएको मेहनतको फल पाउनुभयो भएन?
पाइयो पाइयो पाइयो।
बताहाल्यो।
अलिकति यो म त्यहाँ यस्तोमा ठोकिएला फेरि भङ्गै लिँदा जानलाई अलिक पछि पछि ढल्क्यो। के गर्छौ त?
यहाँ आलु छ।
अब म उल्टो बसेँ भन्ने निस्किहाल्छु बमी होइन सायाङजी?
पर बिग लिँदैन।
निक्लिँदैन हौ, निक्लिन्छ हौ। लाग्यो लाग्यो लाग्यो। तल हावा आयो गर्दै गर्दै थियो त। अहिले चाहिँ आउँदैछ कि छैन? यता हेर भाइ, हेर न प्लिज। गएर करेन्ट चाउचाउ खाने क्या हामी, तिमी नखाने हो?
दादा रेड चिप्स चाहिँ कहाँ किन्नुहुने?
कहाँ किन्छ, म किन्दिनँ। त्यत्रो भात खाएर आएर पनि अझ रेड चिप्सको अरूहरूलाई।
किन्नु न दादा प्लिज भन न।
किनिदिनु न दादा प्लिज।
मलाई पापाकी परी त किनिदिएको छैन।
पापा कि परी भन भन, तिमीलाई के किनिदिनु पर्यो? किन साइलेन्ट भइहाल्छौ त अनि? जब जब क्यामेराको अगाडि त पुरै ज्ञानी भइहाल्छौ त हौ भाइ। तिमी त्यसरी नगर न प्लिज। हामी चाहिँ आइसकेको छौँ, दमक प्रवेश भइसकेको छ हाम्रो दमकदेखि पनि।
मम्मी हौ किनिदिनु।
ओ my God, के गरे यस्तो पुरै एट्याक भयो त क्यामेरा। ले छोटो यता देखाउँछु। हामी फाल्गुनन्द चोकमा आइसकेको छौँ। तिमीलाई भनेको होइन नगर है। यहाँ यो ग्वाठ बहादुरलाई नि फाल्गुनन्द चोक आइसकेको छौँ हामी। फाल्गुनन्द चोक रहेको छ यो। अनि हामी लाग्यौँ अब राइटतर्फ हामी जान्छौँ। किन तपाईँ पनि मुस्कुराउनु भयो त दाजु? मुसुक मुसुक
के भन्छ?
के भन्छ भन?
के भन्छ?
ओइ ओइ नगर त्यसो।
के गर्यो
फेरि हाँसो। त्यसो नगर न।
तेरो खोइ नाक के र।
बिचरा।
Thank you so much, thank you so much.
चप्पल घरेछ बिचरा।
तेरो नाक पनि गर्नुपर्छ हौ।
त्यसो गर्नु हुँदैन, खुट्टा त्यसो गर्नु हुँदैन भनेको।
हिजो के भनेको थिइस् नि फेरि?
मम्मी हो किनिदिनु न।
त्यसो उयो के भयो यहाँ, के भयो यहाँ, रातो भयो त।
अहिले फेरि चप्पल हालिदिनु नि।
फाइनल्ली हामी आइपुगिसक्यौँ। यो बोकेर जाउँ न यार भाइ, यो लगा न नि, नल गुइठे। स्माइली आइपुग्यो हामी।